नमस्कार। लर्न जापानिज अन्तर्गत जापानिज ल्याङ्ग्वेजको अर्को नयाँ क्लासमा जापानको टोकियोबाट म श्याम सिग्देल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजसम्म हामीहरूले जापानिज भाषा अन्तर्गत प्री बेसिक कुराहरू अर्थात् बेसिक कुराहरू पार्ट 1 देखि पार्ट 8 सम्म गरेर सिकिसकेका छौँ। आजबाट हामीहरूले मिन्नानो निहोङ्गो बुक सुरु गर्न गइरहेका छौँ। यदि यहाँहरूले घरबाटै अध्ययन गर्दै हुनुहुन्छ भने मिन्नानो निहोङ्गो बुकको व्यवस्थापनको लागि यहाँहरूलाई अनुरोध गर्दछु। मिन्नानो निहोङ्गो बुकको क्लास अन्तर्गत एक दिन भोकाबुलरी अध्ययन गर्नेछौँ भने अर्को दिनमा त्यस लेसन अन्तर्गतको ग्रामरहरूलाई अध्ययन गर्दै निरन्तर अगाडि बढ्नेछौँ। यहाँहरूले पनि त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। मैले भोकाबुलरीको लागि छुट्टै क्लासको व्यवस्था गर्नुको अर्थ यो हो कि यदि यहाँहरूले भोकाबुलरी बुझ्नु भएन भने ग्रामर तथा किताबमा पढाइएको अन्य विषयवस्तुहरू केही पनि नबुझ्नु हुने भएको हुनाले सर्वप्रथम यहाँहरूले भोकाबुलरीलाई फोकस गर्नुहोला। त्यस कारणले गर्दा एक दिनको छुट्टै क्लास मैले भोकाबुलरीको गराउने छु भने अर्को क्लासमा ग्रामर गराउने छु। आजको क्लासमा हामीहरूले भोकाबुलरीको साथसाथै जापानमा हुने अभिवादनका कुराहरू पनि सिक्न गइरहेका छौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ भोकाबुलरीबाट। भोकाबुलरीमा प्रोनाउन्सिएसनलाई मैले नेपाली भाषामा लेखाएको छैन। यदि नेपाली भाषामा लेखाएको खण्डमा यहाँहरूको आँखा जापानिज भन्दा पनि नेपालीमा फोकस हुने भएकोले जापानिज भाषाबाटै प्र्याक्टिस गर्न यहाँहरूलाई अनुरोध पनि गर्दछु। वातासी भनेको म आफूलाई भन्दाखेरि वातासी भन्ने गरिन्छ। वातासी ताची भनेको हामीहरू, हामीहरू ग्रुपमा भएको अवस्थामा हामीहरू भन्नको लागि वातासी ताची। आनाता भनेको तपाईँ, हजुर भनेर अर्को व्यक्तिलाई भन्दा प्रयोग गरिन्छ। आनो हितो, आनो हितो भनेको ऊ त्यो मान्छे, त्यो मान्छे, ऊ त्यो मान्छे भन्दा आनो हितो। आनो खाता, आनो खाता भनेको उहाँ महानुभाव। आनो हितो भने जस्तै हो, तर अलि आदरार्थी भाषामा भन्दा आनो खाता भनिन्छ, उहाँ महानुभाव। मिनासान, मिनासान भनेको तपाईहरू सबैजना भनेको। मिनासान भनेको तपाईहरू सबैजना अर्थात् लेडिज एन्ड जेन्टलमेन। प्राय चाहिँ यो ग्रुपमा सम्बोधन गर्दाखेरि मिनासान भनेर प्रयोग गरिन्छ। सान भनेको कुनै पनि व्यक्तिलाई सम्बोधन गर्दाखेरि प्रयोग गरिन्छ। यसको अर्थ जी भन्ने हुन्छ। जस्तै रामसान भन्यो भने रामजी, श्यामसान भन्यो भने श्यामजी, यो जी अथवा ज्यू पनि भनिन्छ। च्यान, च्यान पनि यो जी नै भने जस्तो, तर माया गरेर प्राय लेडिज बच्चाहरूलाई भन्दाखेरि च्यान प्रयोग गरिन्छ। सुस्मिता च्यान भन्यो भने सुस्मिता नानी, सुस्मिताजी। राधिका च्यान भन्यो भने राधिकाजी अथवा राधिका नानी भन्ने अर्थमा जनाउँछ। कुन, कुन भनेको पनि सानो बच्चा बाबुहरूलाई प्रयोग गर्दाखेरि जनाइन्छ। जस्तै निरज कुन भन्यो भने निरजजी अथवा निरज बाबु। कुनै पनि देशसँग जिन जोडेर आएको खण्डमा त्यो देशको नागरिक भन्ने अर्थ जनाउँछ। जस्तै नेपाललाई नेपारू भनिन्छ। नेपारू जिन भन्यो भने नेपाली अर्थात् नेपालको नागरिक, नेपाली मान्छे। अमेरिका जिन भन्यो भने अमेरिकाको मान्छे अथवा अमेरिकन नागरिक भन्ने जनाउँछ। सेन्सेई, सेन्सेई भनेको शिक्षक, पढाउने व्यक्तिलाई सेन्सेई भनिन्छ। क्यौसी भनेको पनि सेन्सेई जस्तै नै हो, तर प्रशिक्षक, लेक्चरहरूलाई क्यौसी भन्ने गरिन्छ। त्यसै गरी गाकुसेई, गाकुसेई भनेको विद्यार्थी। यहाँहरू जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरू जापानिज भाषाको यानि कि निहोङ्गो गाकुसेई हुनुहुन्छ। खाइस्याइन, खाइस्याइन भनेको कम्पनीको कर्मचारी।
तपाईहरू कुनै पनि कम्पनीमा फुल टाइम इम्प्लोइको रूपमा काम गर्दै हुनुहुन्छ भने खाइस्याइन भन्ने गरिन्छ। स्याइन भनेको कर्मचारी। गिङ्कोइन, गिङ्कोइन भनेको बैंकको कर्मचारी। कुनै पनि बैंकमा कार्यरत कर्मचारीलाई गिङ्कोइन भन्ने गरिन्छ। इस्या, इस्या भनेको डाक्टर अथवा चिकित्सक। डाक्टर अथवा चिकित्सकलाई इस्या भन्ने गरिन्छ। केनक्युस्या, केनक्युस्या भनेको अनुसन्धान गर्ने व्यक्ति अथवा रिसर्च गर्ने व्यक्तिलाई केनक्युस्या भन्ने गरिन्छ। एन्जिनिया, एन्जिनिया भनेको त इन्जिनियर, इन्जिनियर। दाइगाकु भनेको युनिभर्सिटी, विश्वविद्यालय। युनिभर्सिटी अथवा विश्वविद्यालयलाई दाइगाकु भन्ने गरिन्छ। जस्तै त्रिभुवन युनिभर्सिटीलाई त्रिभुवन दाइगाकु, पोखरा युनिभर्सिटीलाई पोखरा दाइगाकु। बेउइन, बेउइन भनेको हस्पिटल, अस्पताल। हस्पिटल अथवा अस्पताललाई बेउइन भनिन्छ। देन्की भनेको बिजुली अथवा बत्ती, देन्की भन्ने गरिन्छ। दारे अथवा दोनाता, दारे भनेको को, इङ्ग्लिसमा हु भनेको है। त्यसै गरी दोनाता भनेको पनि अलि पोलाइट भाषामा भन्न चाहिँ को नै भनेको हो, तर अलि आदरार्थी भाषामा को भनेको हो। डट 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 साई, साई भनेको वर्ष हो। अगाडिपट्टि कुनै अङ्क राख्नु र साई भन्नुभयो भने यति वर्ष भन्ने अर्थ जनाउँछ। जस्तै क्यु साई भन्यो भने 9 वर्ष, गोसाई भन्यो भने 5 वर्ष, रोकुसाई भन्यो भने 6 वर्ष। यो साईको अगाडि अङ्क आउने गर्दछ। त्यसै गरी नानसाई भनेको कति वर्ष, कति वर्ष भन्दाखेरि नानसाई भनिन्छ। कति वर्ष हुनुभयो भन्नलाई नानसाई देसका भनेर भन्ने गरिन्छ। नानसाई देसका। ओइकुचु, ओइकुचु भनेको पनि नानसाईकै अर्थ दिने भए पनि पोलाइट रूपमा प्रयोग गर्दाखेरि ओइकुचु भनिन्छ। जुन पोलाइट भनेर मैले यहाँहरूलाई भनिराखेको छु त्यो प्रायजसो आफूभन्दा धेरै उमेर भएको व्यक्ति अथवा आफूभन्दा सिनियर व्यक्तिलाई प्रयोग गरिन्छ। हाई, हाई भनेको हजुर, हजुर पनि हुन्छ, हो पनि हुन्छ। हाई भनेको बोलाउँदाखेरि कसैले फलाना भनेर बोलायो भने हाई, कुनै कुरालाई हो भन्नको लागि पनि हाई भन्ने गरिन्छ। इए, यो इइए नपढिकन इए, इला अलि लामो गरेर इए भन्ने गरिन्छ। उच्चारणलाई पनि हामीहरूले प्रपरली गर्ने गरी कोसिस गरौँ। इइए नभनिकन इए, इए भनिन्छ है। इए भनेको नो, होइन भन्ने अर्थ दिन्छ। सिचुरेई देसका, सिचुरेई देसका भनेको एक्सक्युज मी, एक्सक्युज मी भन्दाखेरि सिचुरेई देसका भन्ने प्रयोग गरिन्छ। त्यसै गरी ओनामाएवा, ओनामाएवा भनेको यहाँको शुभ नाम के होला भनेको। नामाए मात्रै भनेको भए नाम भन्ने अर्थ दिन्छ। अगाडि ओ थपिदिएपछि पोलाइट गराएर ओनामाएवा भनेको यहाँको शुभ नाम भनेर भनेको हो। यसको पछाडि हेरी यहाँ हा लेखेको छु, हालाई फेरि मैले वा उच्चारण किन गरिराखेको छु होला भन्ने यहाँहरूलाई लागेको हुनसक्छ। हजुर, यो हालाई जब नाउनसँग पार्टिकलको रूपमा आउँछ त्यसमा वा भनेर उच्चारण गरिन्छ, जसको बारेमा मैले यस पछाडि विस्तृत रूपमा यहाँहरूलाई व्याख्या गर्नेछु। हाजिमे मासिते, हाजिमे मासिते भनेको कुनै पनि व्यक्तिसँग सबैभन्दा पहिलोचोटि भेट हुँदाखेरि गरिने अभिवादन हो। अङ्ग्रेजीमा how do you do भनेर भने जस्तै जापानिज भाषामा हाजिमे मासिते भनेको सबैभन्दा पहिला भेट्दाखेरि प्रयोग गरिने अभिवादन हो। हाजिमे मासिते भनिन्छ अनि यसरी झुकिन्छ। यो चाहिँ एकपटक मात्रै प्रयोग गरिन्छ, पहिलोचोटि मात्रै प्रयोग हुनेछ। कारा किमासिता, खाराको अगाडि डट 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 छ, अगाडि कुनै ठाउँको नाम राखिदिनु भयो भने, जस्तै यहाँहरू पोखराबाट हुनुहुन्छ भने पोकारा कारा किमासिता भन्यो भने पोखराबाट आएको, खारा किमासिता भनेको बाट आएको, बाट आएको अगाडि कुन ठाउँबाट आउनु भएको हो त्यो जोडिदिनु भए हुनेछ। दोजो योरोसिको ओनेगाइसिमास, दोजो योरोसिको ओनेगाइसिमास भनेको यहाँलाई भेटेर खुसी लाग्यो भन्दा प्रयोग गरिन्छ। प्राय जसो आफ्नो परिचय दिने बेलामा अत्याधिक प्रयोग हुने शब्द हो। यहाँसम्म मैले मिन्नानो निहोङ्गो बुकको लेसन 1 अन्तर्गतको भोकाबुलरीलाई नेपाली भाषामा ट्रान्सलेट गरेर सकाएको छु। यहाँहरूले पनि घरमा यसलाई मजाले अध्ययन गर्नुभयो भने अघिल्लो क्लासमा हामीहरूले ग्रामर पढ्ने बेलामा एकदमै सहयोगी हुनेछ। अब लागौँ जापानिज भाषामा सामान्य अभिवादनमा प्रयोग गरिने शब्दहरू सिक्नको लागि। हजुर, अघि पनि मैले यहाँहरूलाई सामान्य जानकारी त गराएको थिएँ, तर यसको विस्तृत रूपमा यहाँ लेखिदिएको छु। हेर्नुहोस् त, हा हा यदि नाउनसँग आएमा वा भनेर उच्चारण गरिन्छ। नाउनसँग पार्टिकलको रूपमा आएको अवस्थामा हालाई वा भनेर उच्चारण गरिन्छ भन्ने कुराहरू यहाँहरूले अहिलेबाटै दिमागमा राख्नुहोला। यहाँहरूले अहिलेबाटै दिमागमा राख्नुभयो भने सजिलो हुनेछ। हाजिमे मासिते, हाजिमे मासिते भनेको यहाँहरूलाई अगाडि पनि मैले भनिसकेको छु, पहिलो पटक भेट्दाखेरि प्रयोग गरिने अभिवादन हो, जुन चाहिँ पहिलोचोटि मात्रै प्रयोग गरिन्छ। त्यस पछाडि उही व्यक्तिलाई बार बार प्रयोग गर्न मिल्दैन। ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको गुड मर्निङ भनेको, अङ्ग्रेजीमा गुड मर्निङ भने जस्तै जापानिज भाषामा ओहायो गोजाइमास भनिन्छ। अन्तिममा सु आएको छ, तर मैले मास भनेर लेखाएको छु र यहाँ पनि मास भनेको छु। हो, जापानिज भाषाको शब्दको अन्त्यमा यदि सु आएको छ भने त्यसलाई सु नभनी स उच्चारण गर्ने गरिन्छ। यो कुरा यहाँहरूलाई पछि पनि काम लाग्ने हुनाले याद गर्नुहोला। जापानिज भाषाको अक्षरको अन्तिममा यदि सु आएको छ भने त्यसलाई स भनेर उच्चारण गर्ने गरिन्छ। कोसिस गरौँ त, ओहायो गोजाइमास, ओहायो गोजाइमासु नभई ओहायो गोजाइमास भनेको गुड मर्निङ। यहाँ हा लेखिया छ, यतापट्टि फेरि वा भनेर उच्चारण गरेको छ। हो, यसको पनि मैले यहाँलाई अघि भनिसकेको छु। यदि नाउनसँग जोडिएर पार्टिकलको रूपमा हा आएको छ भने त्यसलाई वा भनेर उच्चारण गरिन्छ। कोन्निचिवा, कोन्निचिवा भनेको गुड आफ्टरनुन अथवा हेलो भन्ने पनि गरिन्छ। कोन्निचिवा भनेको गुड आफ्टरनुन अथवा हेलो भन्दा पनि कोन्निचिवा प्रयोग गरिन्छ। कोनबानवा, कोनबानवा भनेको गुड इभिनिङ, गुड इभिनिङ भन्दाखेरि कोनबानवा भनेर भन्ने गरिन्छ। ओयासुमिनासाई, ओयासुमिनासाई, ओयासुमिनासाई भनेको गुड नाइट भन्दाखेरि प्रयोग गरिन्छ। आरिगातो गोजाइमास अथवा दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद भन्दाखेरि प्रयोग गरिन्छ। अङ्ग्रेजीमा thank you very much भने जस्तै जापानिज भाषामा आरिगातो गोजाइमास अथवा दोमो आरिगातो गोजाइमास भन्ने गरिन्छ। अर्को छ सायोनारा। सायोनारा भनेको बाई बाई भन्दा प्रयोग गरिन्छ। छुटिने बेलामा प्रयोग गर्ने शब्द हो सायोनारा, यानि कि बाई बाई। माता आस्ता, माता आस्ता भनेको फेरि भोलि, भोलि भेटौँ भन्ने अर्थ जनाउँछ। फेरि भोलि भन्ने भए तापनि भोलि भेट्नेछौँ भन्ने अर्थमा माता आस्ता भन्ने प्रयोग गरिन्छ। हवस् त, यसका साथसाथै लर्न जापानिज अन्तर्गतको जापानिज भाषाको बुक मिन्नानो निहोङ्गोको लेसन 1 को भोकाबुलरीहरू हामीले पढिसकेका छौँ।
अर्को क्लासमा हामीहरूले मिन्ना नो निहोङ्गो बुकको लेसन 1 को ग्रामर सिक्नेछौँ। हवस् त, म श्याम सिग्देल पनि आजको क्लासबाट यहाँहरू समक्ष बिदा माग्दछु। हवस् त, नमस्कार। यहाँहरूको बाँकी समय शुभ रहोस्।